नमस्ते, आज हामीले तपाईहरूको लागि मेडिटेसन पुस्तकको छोटो सारांश लिएर आइसकेका छौँ। मेडिटेसन विश्व प्रसिद्ध दार्शनिक पुस्तक हो, जसलाई स्टोइक दर्शनको उत्कृष्ट उदाहरण मानिन्छ। मार्कस औरेलियस रोमन साम्राज्यका शक्तिशाली सम्राट थिए, तर उनले आफ्नो शक्ति, धन र प्रतिष्ठाभन्दा पनि आत्मअनुशासन, शान्ति र नैतिकतालाई महत्त्व दिएका थिए। यो पुस्तक उनले आफ्नो व्यक्तिगत डायरीका रूपमा लेखिएका विचारहरूको समग्र हो, जसमा उनले जीवनका कठिनाई, मानव स्वभाव, दुःख, मृत्यु र आत्मनियन्त्रणबारे गहिरो चिन्तन गरेका छन्। पुस्तकको मुख्य विचार यो हो कि मानिसले बाहिरी घटनाहरूलाई नियन्त्रण गर्न सक्दैन, तर आफ्नो सोच र प्रतिक्रिया नियन्त्रण गर्न सक्छ। जीवनमा दुःख, आलोचना, अपमान, असफलता र समस्या आउनु स्वाभाविक हो, तर ती परिस्थितिलाई कसरी हेर्ने भन्ने कुरा मानिसकै हातमा हुन्छ। यदि मानिसले आफ्नो मनलाई शान्ति राख्न सिक्यो भने बाहिरी परिस्थितिले उसलाई कमजोर बनाउन सक्दैन। मार्कस औरेलियसले मानिसको मन नै उसको सबैभन्दा ठूलो शक्ति भएको बताउँछन्। उनी भन्छन् कि डर, क्रोध, लोभ र ईर्ष्याले मानिसलाई भित्रैबाट कमजोर बनाउँछ। त्यसैले आफ्नो भावनालाई नियन्त्रण गर्न सक्नु नै साँचो शक्ति हो। पुस्तकले मानिसलाई रिस, घृणा र बदलाभन्दा धैर्य, क्षमा र समझदारी रोज्न प्रेरित गर्छ। पुस्तकमा वर्तमान क्षणको महत्त्वलाई धेरै जोड दिइएको छ। लेखकका अनुसार मानिसहरू या त विगतको पछुतोमा हराइरहेका हुन्छन् वा भविष्यको चिन्तामा डुबिरहेका हुन्छन्, जसले गर्दा उनीहरूको वर्तमानको आनन्द गुमाउँछन्। जीवन वास्तवमा यही क्षण हो, त्यसैले वर्तमानलाई सही रूपमा जिउन सक्नु नै बुद्धिमानी हो। मेडिटेसनले मृत्युबारे पनि गहिरो शिक्षा दिन्छ। मार्कस औरेलियसका अनुसार मृत्यु प्रकृतिको नियम हो र यसलाई डराएर होइन, स्वीकार गरेर हेर्नुपर्छ। जीवन छोटो र अस्थायी भएकाले मानिसले समयलाई अर्थपूर्ण काममा प्रयोग गर्नुपर्छ। उसले भन्छन्, एक दिन हामी सबै यो संसार छोडेर जान्छौँ। त्यसैले अरूलाई दुःख दिने, घृणा गर्ने वा व्यर्थ कुरामा समय खेर फाल्नुको अर्थ छैन। पुस्तकमा अनुशासन र जिम्मेवारीको महत्त्वलाई पनि स्पष्ट रूपमा प्रस्तुत गरिएको छ। मार्कसका अनुसार बिहान उठ्न गाह्रो लाग्दा पनि आफ्नो कर्तव्य सम्झेर काममा लाग्नुपर्छ, किनकि मानिस जन्मेकै समाज र संसारका लागि योगदान दिन हो। आलस्य र बहानाले मानिसको क्षमता नष्ट गर्छ। स्टोइक दर्शनको आधारमा पुस्तकले सिकाउँछ कि खुसी बाहिरी वस्तुमा निर्भर हुँदैन। धन, प्रसिद्धि वा अरूको प्रशंसाले स्थायी खुसी दिन सक्दैन। वास्तविक शान्ति आफ्नै सोच, नैतिकता र आत्मसन्तुष्टिबाट आउँछ। यदि मानिसले आफ्नो चरित्र राम्रो बनायो भने ऊ जुनसुकै परिस्थितिमा पनि शान्त रहन सक्छ। पुस्तकले अरूसँगको व्यवहारबारे पनि महत्त्वपूर्ण शिक्षा दिन्छ। संसारमा खबर, स्वार्थी वा रिसाउने मानिसहरू भेटिनु स्वाभाविक हो, तर उनीहरूको व्यवहारले हाम्रो चरित्र परिवर्तन गर्नु होइन। मानिसले अरूप्रति दया, सहानुभूति र सम्मान राख्नुपर्छ, किनकि सबै मानिस एउटै प्रकृतिको हिंसा होइन। मार्कस औरेलियसले बारम्बार आत्मचिन्तन गर्नुपर्ने कुरा उठाएका छन्। मानिसले दिनको अन्त्यमा आफूले गरेका काम, बोलेका शब्द र सोचबारे विचार गर्नुपर्छ। यसले मानिसलाई आफ्नो कमजोरी सुधार्न र राम्रो व्यक्ति बन्न मद्दत गर्छ। भाषा शैली सरल भए पनि पुस्तकका विचार अत्यन्त गहिरा छन्। प्रत्येक अध्यायले जीवनलाई फरक दृष्टिकोणबाट हेर्न प्रेरित गर्छ। समग्रमा भन्नुपर्दा मेडिटेसन केवल दर्शनको पुस्तक होइन, जीवनलाई सही ढङ्गले जिउन सिकाउने मार्गदर्शन हो। यसले मानिसलाई कठिन परिस्थितिमा पनि धैर्य राख्न, आफ्नो मनलाई नियन्त्रण गर्न, वर्तमानमा बाँच्न र नैतिक जीवन जिउन प्रेरित गर्छ। यही कारणले यो पुस्तक आज पनि विश्वभरका मानिसहरूका लागि आत्मविकास र मानसिक शक्तिको अमूल्य स्रोत बनेको छ।